So hello everyone, welcomes to my online classes. So आज सर्कलको म केही इम्पोर्टेन्ट पास्ट क्वेसनहरू लिएर आएको छु, मोडेल क्वेसनहरू एसईई लेभलको, एसईईमा सोध्ने क्वेसनहरू यस प्रकारको छन्। सो हामी पालै पालै डिस्कस गर्नेछौँ र योभन्दा अरू क्वेसनहरू पनि थप यो भिडियोमा चर्चा गर्छु। प्लस कन्सेप्ट बुझौँ पहिला, जुन थ्योरम छ अगाडि नै नघोकौँ, जे अनुसार जहाँ हामीलाई युज हुन्छ त्यही अनुसार पहिला घोकौँ। यसमा युज यो या मोडल हामीले के थाहा हुनु पर्यो भन्दाखेरि म फेरि एकचोटि रिभाइज गरिदिन्छु। जस्तै हामीले के पढेको थियो भन्दाखेरि सर्कलमा के पढेको थियो भन्दाखेरि सेम आर्कमा उभिएको एङ्गल अथवा सेम कर्भमा उभिएको एङ्गल होइन। सो एओबिसी यही आर्कमा बनेको सेन्ट्रल एङ्गल के हुन्छ भन्दाखेरि यो एङ्गल एट सर्कमफ्रेन्स यो 50 डिग्री छ भने यो कति हुन्छ रे 25 डिग्री। यानि सेन्ट्रल एङ्गल जहिले पनि सर्कमफ्रेन्सको एङ्गल के हुन्छ सेन्ट्रल एङ्गलभन्दा हाफ हुन्छ। यो 50 छ भने यो 100, यो 100 छ भने 200। एङ्गल एट सर्कमफ्रेन्सबाट यहाँबाट जहाँसुकै सर्कमफ्रेन्समा बनाउनुहोस्, यहाँ बनाउनुहोस्, यहाँ बनाउनुहोस्, यो सबै के हुन्छ भन्दाखेरि 25, 25, 25। यो चाहिँ बुझ्नुभयो। सेन्ट्रल एङ्गल के हुन्छ भन्दाखेरि एङ्गल एट कुनै पनि सर्कलको सेन्टरमा बनेको जुन एङ्गल हुन्छ नि सेन्ट्रल एङ्गल, यानि यसको नाम के हो, सेन्टरमा बनेको ओएबी जुन यो एङ्गल छ नि, this is called central angle of circle. So central angle of circle के हुन्छ भन्दाखेरि सर्कमफ्रेन्समा भएको एङ्गलको जहिले पनि डबल हुन्छ। सो मानौँ मैले यो यहाँ तपाईँलाई दियो क्वेसन यस्तो, यहाँ सर्कमफ्रेन्स सेन्ट्रल एङ्गल छ जस्तै यक्स र यहाँ दियो तपाईँको 50 degree. So what is the value of x? हामीलाई थाहा छ theorem, direct x equal to 2 into 50 गर्न सक्छौँ, किनभने सेन्ट्रल एङ्गल एङ्गल अफ सर्कमफ्रेन्सको जहिले पनि के हुन्छ डबल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो यहाँ 50 छ भने यहाँ पक्कै 100 हुन्छ, यहाँ 150 छ भने यहाँ 300 हुन्छ। सो यसरी हुन्छ। यहाँ मानौँ 45 डिग्री छ भने यो चाहिँ 90 डिग्री हुनसक्छ। सो यही कन्सेप्ट अनुसार सबै एङ्गल बन्छ। र अर्को कुरा के बुझाइदिन्छु भन्दाखेरि योभन्दा अर्को कुरा सर्कमफ्रेन्समा बनेको यही आर्कबाट है, यही आर्कबाट मानौँ मैले यहाँ पनि मैले वाइ हालिदिएँ भने वाइ यो हालिदिएँ भने वाइको भ्यालु कति हुन्छ त, यो वाइको भ्यालु, किनभने यो एबी भन्ने सेम आर्कबाट जहाँसुकै सर्कमफ्रेन्समा तान्नुहोस् के हुन्छ भन्दाखेरि सर्कमफ्रेन्सको सबै एङ्गलहरू बराबर हुन्छ होइन। सो मानौँ मैले यहाँ तानेर यहाँ मैले जेड बनाइदिएँ भने z equal to also y equal to 50 degree, angle of circumference from the same arc, एउटै आर्कबाट बनेको सर्कमफ्रेन्सको एङ्गल के हुन्छ इक्वल हुन्छ भन्ने थ्योरम हामीले सर्कलमा पढेको छौँ। सो जेड इक्वल टु पनि 50 डिग्री हुन्छ। तर एक्सको भ्यालु के हुन्छ भन्दाखेरि x equal to 2 times of 50 degree, यानि सेन्ट्रल एङ्गल जहिले पनि सर्कमफ्रेन्सको एङ्गलभन्दा के हुन्छ त डबल हुन्छ। सो 2 इन्टु 50 गऱ्यो भने के हुन्छ, सो it becomes 100। केही गाह्रो छ त? केही गाह्रो छैन। सो केही गाह्रो छैन भने मानौँ मैले यहाँ चाहिँ यसरी तानिदिएँ है, यहाँ मैले तानिदिएँ, अब यसको भ्यालु मैले दिएँ W, what is the value of W, र यो र यो आर्क मैले इक्वल दिएँ भने डब्लु इक्वल टु पनि एक्स हुन्छ, किनभने इक्वल आर्क छ भने सेन्ट्रल एङ्गल पनि के भइदिन्छ त सेन्टरमा भएको एङ्गल पनि इक्वल हुन्छ। यदि यो आर्क एबी र सिडी भन्ने आर्क यदि इक्वल छ भने डब्लु र एक्सको भ्यालु सेम हुन्छ, जहाँसुकै तान्नुहोस् है। सो यो कन्सेप्टहरू बेसिक कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। यति के बुझ्नु भन्दाखेरि सर्कमफ्रेन्सको एङ्गलभन्दा सेन्ट्रल एङ्गल जहिले पनि के हुन्छ भन्दाखेरि डबल हुन्छ, अथवा सर्कमफ्रेन्सको एङ्गल यदि 50 छ भने सेन्ट्रल एङ्गल 100 त्यसको डबल, अथवा सेन्ट्रल एङ्गल यदि 100 छ भने सर्कमफ्रेन्सको एङ्गल 50 है। सो यति बेसिक कन्सेप्टहरू बुझेर हामीले यो प्रब्लमहरू सल्भ गर्न सक्छौँ। सो अर्को एउटा यसमा के थ्योरम एप्लाई हुन्छ भन्दाखेरि, एउटा कन्सेप्ट के एप्लाई हुन्छ भन्दाखेरि मानौँ यो सर्कलमा सर्कलको जहाँसुकै सबै रेडियसहरू के हुन्छ अरे बराबर, यहाँ तान्नुहोस्, यहाँ तान्नुहोस्, जहाँसुकै तान्नुहोस् के हुन्छ सर्कलको रेडियस बराबर। सो मैले यहाँ यदि यसरी लाइन तानेँ भने यो र यो रेडियस के हुन्छ भन्दाखेरि ओएबी, ओए र ओबी के भयो रेडियस अफ सर्कल जहिले पनि के हुन्छ बराबर हुन्छ। यो 5 सेन्टिमिटर छ भने यो पनि 5 सेन्टिमिटर छ। सो यो हेर्नुहोस् त यो ट्रेङ्गल ओएबी भनेको एउटा ट्रेङ्गल बन्यो, ओएबी भनेको एउटा ट्रेङ्गल भयो। सो कुनै पनि ट्रेङ्गलमा अर्को के हामीलाई थाहा छ भन्दाखेरि दुईटा साइड बराबर छ भने that is called as isosceles triangle, isosceles triangle। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। आइसोसेलेस ट्रेङ्गल र आइसोसेलेस ट्रेङ्गलमा के हुन्छ भन्दाखेरि बेस एङ्गल अलवेज इक्वल हुन्छ। सो अब ढिलो नगरिकन यति कन्सेप्ट बुझेर अब क्वेसनमा जाऊँ है। सो पहिला कन्सेप्ट बुझिसकेपछि क्वेसन हेर्न बित्तिकै हामीलाई थाहा भइहाल्छ कि। सो मानौ फर्स्टको मैले वानको सल्युसन गरेँ। सो वानको सल्युसनमा यो ट्रेङ्गल हेर्नु त, यहाँबाट ओएपी र ओआर के भयो दियो त इक्वल हुन्छ, किनभने radius of circle in triangle ट्रेङ्गल ओपिआर ओपिआरमा के भइदिन्छ भन्दाखेरि ओपिआरमा के भइदिन्छ त? OP is equal to OR। रिजनमा लेखिदिने being radius of circle, being radius भएको हुनाले यो दुईटा इक्वल भयो। सो के भन्न सक्छौँ भन्दाखेरि यो एङ्गल र यो एङ्गल के भइदियो, यो एङ्गल दुईटा एङ्गल के भइदिन्छ त? इक्वल हुन्छ। सो अब के भन्न पाइयो भन्दाखेरि हामीलाई क्वेसन के भनेको छ भन्दाखेरि what is the value of PQR। यहाँ क्वेसन मैले गर्दैछु PQR को भ्यालु कति हुन्छ भनेर सोधेको छ। सो ट्रेङ्गल ओपिआरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, सो मैले अब के गर्छु भन्दाखेरि एङ्गल ओपिआर भनेको यो एङ्गल लेख्नको लागि ओ यो जहिले पनि पी भन्ने भ्यालुलाई मानौ मैले यो एङ्गल लेखिरहेको छु भन्दा पिओआर भनेको यो चाहिँ बिचमा हुनु पर्यो है यो एङ्गल लेख्नको लागि। सो यसमा पनि के भइदिन्छ ओपिआर भनेको एउटा ट्रेङ्गल भयो, angle OPR plus angle ORP, angle ORP plus angle यसलाई के मानिदिउँ त, ल मैले एक्स मानिदिएँ है, plus x equal to 180 degree भन्न पायो। Being sum of angles in a triangle है, sum of angles in triangle, angles of triangle के हुन्छ भन्दाखेरि एउटा ट्रेङ्गलको एङ्गल सबै जोड्यो भने 180 डिग्री हुन्छ। सो यसमा के भइदिन्छ भन्दा ओपिआर भनेको 28 डिग्री भयो। सो यो पनि के भइदिन्छ त 28 degree plus x equal to 180। So यहाँबाट एक्स इक्वल टु के भइदिन्छ त एक्सको भ्यालु 180बाट 28 प्लस 28 भनेको यता प्लस 28मा दुइटै 56 डिग्री यता आएर के हुन्छ माइनस हुन्छ। सो 56 डिग्री माइनस गर्नुभयो भने एक्सको भ्यालु कति आयो त 4, यो भन्यो 7 2, यो भनेको 1, 120 डिग्री तपाईँको भ्यालु आयो। सो मानौ एक्सको यदि 120 छ भने 124 छ भने यो भ्यालु कति होला? So angle PQR also angle PQR is equal to half of 124 degree. अब यसमा के थियोरम एप्लाई भयो? Angle at circumference is central angle is double of angle at circumference, central angle is double of angle at circumference, circumference भन्दा सेन्ट्रल एङ्गल के हुन्छ त डबल हुन्छ भन्ने थाहा पाउनु पर्यो। So PQR is equal to half of x, एक्सको value कति छ 24, हाफ अफ 124 भनेको कति हो त 62 डिग्री, 62 डिग्री भयो। केही गाह्रो छ त? पहिला हामीले के गर्न पर्ने यसमा सर्कमफ्रेन्सको यदि एङ्गल सोधेको छ भने के गर्नु भन्दाखेरि पहिला सेन्ट्रल एङ्गल पत्ता लगाउन खोज्नु, किनभने यो आइसोसेलेस ट्रायङ्गल भए हामीले इक्जाममा डाइरेक्ट लेख्न पनि भयो 28 plus 28 plus x equal to 180 degree लेख्ने बिङ आइसोसेलेस ट्रायङ्गल। अनि त्यसमा रिजन के देख्न पहिला रेडियस भनेर जनाइदिनुपर्छ, यो दुईवटा साइड बराबर छ त्यही भएर आइसोसेलेस ट्रायङ्गल भयो, केही एक्सप्लेन गरिदिनु पर्दैन है। सो यसरी हामीले पहिला बुझ्ने अनि त्यसपछि गर्न सक्नुहुन्छ। अनि एट लास्ट तपाईँले लेख्न सक्नुपर्छ, एउटा थ्योरम चाहिँ लेख्नुपर्छ है, central angle is always the double of the angle at circumference अथवा the angle at circumference is half of the central angle भनेर लेख्दा पनि कुरा एउटै हो के। सो कन्फ्युजन आउनु होला है, अथवा circumference angle is always the half of central angle भनेर लेखिदिनु, केही गाह्रो त छैन। सो देयरफोर के लेख्न सक्छौँ भन्दाखेरि the value of hence लेख्न सक्नुहुन्छ है, लास्टमा हेन्स लेख्नु the value of angle PQR is 62 degree भनेर जनाउनु पर्यो। सो त्यस्तै गरौँ my dear students. त्यसपछि के गर्न सक्छौँ भन्दाखेरि ल मानौँ मैले यहाँ तपाईँलाई 28 नदिएर 38 दिएँ भने भिडियोलाई पाउज गरेर फाइन्ड the value of यहाँ मैले वाइ राखिदिएँ है। So what is the value of angle PQR अथवा वाइ भनेर यदि तपाईँले इक्जाममा यदि एङ्गल ओपिआर ओपिक्यू लेख्न गाह्रो हुन्छ भने फिगर बनाउनुहोस्, एक्स वाइ जेड लेख्नुहोस्, डाइरेक्ट सल्भ गर्न सकिन्छ है। सो यहाँ के गर्न सकिन्छ भन्दाखेरि इन ट्रेङ्गल के भइदिन्छ भन्दाखेरि OPR OP is equal to OR, so it is a isosceles triangle. 38 plus 38 plus x equal to 180 degree गर्नु, एक्सको भ्यालु आउँछ एक्स इक्वल टु एक्सको भ्यालु जति आउँछ y equal to half of x, सकिहाल्यो त, केही गाह्रो छ त।
छैन। सो पहिला बुझ्नुपर्ने हुन्छ कन्सेप्टहरू। म्याथमेटिक्स भनेको कन्सेप्ट बुझ्नु भएन भने गाह्रो हुन्छ है। सो क्वेसन हेर्न बित्तिकै तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो, दुई चारचोटि जब यस्तो क्वेसन प्र्याक्टिस गर्नुहुन्छ नि, ए हेर्न बित्तिकै यो आइसोसेलेस ट्रायङ्गल बनाएर सल्भ गर्ने हो क्या। अब त्यस्तै गरी बी मोडलमा हेर्नुहोस् त, ओबिसी भनेको के भयो? Triangle solution, triangle OBC, OBC is isosceles triangle. Isosceles triangle भनेको किन भयो त? आइसोसेलेस ट्रायङ्गल, ट्रायङ्गल ओबिसी भनेको एउटा आइसोसेलेस ट्रायङ्गल हो। टिआरआइएनजिएल ट्रायङ्गल लेखे पनि, अथवा मैले साइन लेखिदिएँ है, ट्रायङ्गल हो। किन? Because being OB र ओसी के भयो त? इक्वल छ। बिङ रेडियस, रेडियस भएको हुनाले रेडियस अफ सर्कल के भइदिन्छ रे? सबै इक्वल हुन्छ। Being radius are equal, सर्कलको radius जहिले पनि इक्वल हुन्छ। So this is isosceles triangle. अब हामीले डाइरेक्ट के भन्न पाइन्छौँ भन्दाखेरि हामीले झिक्नु भनेको यो हो। सो यसलाई के मानिदिनु? वाइ, वाइ मानिदिनु, फिगर बनाउनुहोस्, वाइ मानिदिनु। यसलाई मैले एक्स मानिदिएँ। अब then after यसलाई अब के भन्न सक्छु भन्दाखेरि triangle angle OBC, OBC plus angle OCB भनेको यो एङ्गल लेख्नको लागि ओसिबी, सीलाई बिचमा ल्याउनु पर्यो है, बी लेख्नको लागि बीलाई बिचमा ल्याउनु पर्यो, यसरी नभए मिस्टेक हुन्छ है। सो ओ लेख्नको लागि बिओसी, ओ चाहिँ बिचमा ल्याउनु पर्यो। So angle OCB, OCB plus angle BOC equal to 180 degree, being sum of angles of triangles भनेर लेख्नु। ट्रायङ्गलको सम के हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ भनेर थाहा पाउनु पर्यो है। सो खासै धेरै लेख्नु पर्दैन किनभने टिचरलाई सबै थाहा हुन्छ, ए यसरी एप्लाई गरे हो क्या, बेसी कुराहरू 7 8 जसरी नलेख्नु क्या, यसरी लेख्नु डाइरेक्ट। अब लेख्न सकिन्छ भन्दाखेरि 30 degree plus 30 degree plus यसलाई के मान्दैछ भन्दाखेरि एक्स इक्वल टु 180 degree. So therefore x equal to direct लेख्न सकिन्छ, 180बाट 30 प्लस 30 उता गयो भने के हुन्छ? 60 माइनस हुन्छ, यानि 120 degree. So if the value of x is 120 degree, then the value of y is half of the, so therefore also के लेख्न सक्छु भन्दाखेरि अल्सो के भइदिन्छ भन्दाखेरि y is equal to half of x, because angle at circumference, angle at circumference, सर्कमफ्रेन्समा बनेको एङ्गल हुन्छ नि is half of central angle. Central एङ्गलको के भइदिन्छ त? सेन्ट्रल एङ्गलको हाफ हुन्छ, सेन्ट्रल एङ्गल अफ सर्कल हैन। So standing on the same arc भनेको एउटै आर्कबाट, बिसी भन्ने एउटै आर्कबाट स्ट्यान्डिङ गरेको छ, त्यही भएर सेन्ट्रल एङ्गल के हुन्छ भन्दाखेरि स्ट्यान्डिङ अन सेम आर्क भनेर लेख्न पनि सक्छौँ। Central angle on arc from arc AB अथवा बिसी जसरी लेखे पनि हुन्छ। मेन चाहिँ थाहा पाउनु पऱ्यो कि सेन्ट्रल सर्कमफ्रेन्सको एङ्गल जहिले पनि सेन्ट्रलभन्दा हाफ हुन्छ अथवा सेन्ट्रलको एङ्गल सर्कमफ्रेन्सभन्दा डबल हुन्छ। So therefore y equal to के भइदिन्छ त? हाफ अफ 120 degree, 120 degree. So the value of x equal to 60 degree. Hence the हामीलाई क्वेसनमा के सोधेको छ भन्दा what is the value of BAC। अब के लेख्न सक्छु भन्दाखेरि hence the value of BAC, value of लास्टमा लेख्न नछुट्याउनु है, एङ्गल BAC is 60 degree भनेर यसरी लेख्नु पर्यो है। 2 मार्क्सको लागि त 2-4 लाइन लेख्नु पर्यो नि त, 2 कि 3 मार्क्स जति आउँछ। So don't worry. So पहिला क्वेसन हेर्न बित्तिकै कहिले पनि फटाफट चाहिँ लेख्न, कपीमा लेख्न सुरु नगर्नु है। पहिला एकचोटि अब्जर्भ गर्ने क्वेसन, ओ कसरी बन्न सक्छ, ए यो टेक्निक्सबाट यसलाई ट्रायङ्गल बनाएर युज गर्न सकिन्छ, सेन्ट्रल एङ्गल पत्ता लगाएर गर्न सकिन्छ। अब कतिजना स्टुडेन्टहरूले के हुन्छ भन्दाखेरि क्वेसन हेर्छ अनि फटाफट लेख्न थाल्छ कि त्यो लेख्ने होइन, पहिला अब्जर्भ गरेर बाटो पत्ता लगाउने कि मलाई यो बाटोमा जानु छ अनि पो लेख्न सुरु गर्ने हो नि त, नभए गाह्रो हुन्छ है, किनभने दिमाग एक्ट गर्न स्लोली हुन्छ। ल मानौँ मैले यहाँ 30 डिग्रीको सट्टामा यहाँ यदि मैले यहाँ 50 डिग्री लगाइदिएँ भने the value of x र वाइको पत्ता लगाउनु होला है। सो भिडियोलाई पज गर्नुहोस् अनि कमेन्टमा लेख्नु होला कि भ्यालु अफ एक्स र वाइको कति हुन्छ भनेर है। सो मैले भिडियो स्टार्ट गरेको छ कि छैन भनेर थाहा पाउनु पर्यो। सो then after अब यो लेभलमा 3 नम्बर मोडलमा अलिक फरक छ है। 3 मोडलमा के भनिदिएछ भन्दा central angle what is the value of x, BOC, मैले यहाँ ओ लेखेको छु है, बिओसीको भ्यालु कति होला, what is the value of x. Figure बनाउनुहोस् टक्क होइन, फिगर सकेसम्म जसरी होस् रफमा फ्याट्टै बनाइदिनु पर्छ के होइन, धेरै टाइम नलगाइकन। सो अब के भनेको छ भन्दाखेरि यसको कन्सेप्ट हेर्नुहोस् त, यहाँ 30 छ, यहाँ पनि 30 छ। अब सर्कमफ्रेन्स अफ एङ्गल कसरी युज गर्न सकिन्छ त? सो मैले के गरिदिन्छु भन्दाखेरि यहाँबाट एउटा कन्स्ट्रक्सन गर्यो। यहाँ के गर्नु भन्दाखेरि कन्स्ट्रक्सन गरेको छौँ। OB is joint, sorry OA is joint. O र एलाई के गर्ने गरिदिएको छु त? जोइन्ट गरेको छु। ओ र एलाई जोइन गरिसकेपछि अब हेर्नुहोस् त, यो ओ र एलाई जोइन गरिसकेपछि अब ओए र ओडी भनेको यो अब हेर्नु है, रेडियस सेन्टरबाट तानेको ओबी पनि रेडियस, ओसी पनि रेडियस, ओए पनि radius. OA equal to OB equal to OC, radius of circle, radius of circle, सर्कलको के भइदिन्छ त? रेडियस हो। सो सबै के भइदियो? बराबर। अब ट्रेङ्गल हेर्नु त, ओएबीमा यो दुईटा ओए र ओबी भनेको बराबर भयो। सो यो पनि के भइदिन्छ त? यहाँ मैले के लेखेँ? वाइ, यहाँ लेखेँ जेड है। सो अब triangle, in triangle OAB भने इन ट्रेङ्गल ओएबीमा के भइदिन्छ भन्दाखेरि angle ABO is always the y equal to 30 degree, y equal to के भइदियो? 30 degree, being isosceles triangle है, बिङ अथवा आइसोसेलेस नलेख्यो भने OA equal to OB, radius equal हुन्छ, थाहा पाइहाल्छ नि। अब अर्को जेड इक्वल टु हेर्नुहोस् त, यहाँ पनि ओए भनेको रेडियस भयो र ओसी भनेको रेडियस भयो, यसरी बनेको छ। यो ए छ, यो ओ छ, यो सी छ, अलि लामो भयो, यो सी छ भने यसरी एङ्गल भन्दाखेरि यो रेडियस यो रेडियस छ भने के भइदिन्छ? यो 40 डिग्री दिएको छ, यो 40 डिग्री छ भने यो पनि 40 भइदिन्छ नि। सो के भइदिन्छ भन्दाखेरि Z is equal to also 40 degree, being OA र ओसी बराबर छ, रेडियस अफ सर्कल अलरेडी लेखिसकेको छु। So central angle is equal to, so angle यो ए भन्ने एङ्गल कति होला त? एङ्गल बिएसी भनेर कहिलेकाहीँ इक्जाममा बिएसी मात्रै सोधिदिन्छ। बिएसी मात्रै भन्यो भने यो दुइटालाई जोडिदिने, why plus जेडलाई, why plus Z जोड्नुहोस्, कति भयो त? 30 डिग्री प्लस 40 डिग्री कति भयो त? 70 degree. What is the value of BAC सोध्यो भने यसरी कन्स्ट्रक्सन गर्नुहोस्, ए यो यसलाई जोडेर फाइनली कन्स्ट्रक्सन गरेर गरिदिनुपर्छ है। सो बिएसीको भ्यालु कति आयो त? 70 डिग्री। Then central angle कति होला त? सेन्ट्रल एङ्गल एङ्गल सर्कमफ्रेन्सको भन्दा के हुन्छ त? डबल हुन्छ। सो भ्यालु अफ बिओसी अथवा एक्स इक्वल टु के भइदिन्छ भन्दाखेरि डबल अफ एङ्गल बिएसी, यानि डबल अफ 70 डिग्री। Because के गर्न सक्छ भन्दाखेरि being angle on same arc, same arc बिसीबाट same आर्कमा बनेको छ नि त, सेन्ट्रल एङ्गल र एङ्गल एट सर्कमफ्रेन्स, यति लेख्दा पनि केही फरक पर्दैन। तपाईँलाई जे मर्जी लाग्छ त्यही लेख्नुहोस्। एङ्गल एट सर्कमफ्रेन्स भनेको central angle is double of circumference भन्न सक्छौँ, अथवा सर्कमफ्रेन्सको angle is always the half of the central angle भन्न सक्छौँ, अथवा the both the angle is standing on same arc बिसीबाट एउटै आर्कमा भएको सेन्ट्रल एङ्गलको रिलेसन देखाउन सक्छु। यति लेखे पनि भइहाल्छ त। सो एक्सको भ्यालु कति आयो त? 140 degree. The value of x is 140 degree. Hence के भन्न सक्छु भन्दाखेरि the value of angle बिओसीको क्वेसनमा के सोधेको छ, what is the value of BOC? BOC भनेको यही एङ्गल हो क्या। बिओसीको भ्यालु कति आयो त? 140 डिग्री। सकिसक्यो। सो मैले मानौँ यहीँबाट यहाँ वाइ बनाइदिएँ, यहाँ डी बनाइदिएँ भने बिडिसीको भ्यालु कति होला? ल वाइ बनाइदिएँ भने के हुन्छ त? वाइको भ्यालु पनि एक्सको बराबर हुन्छ, हुन्छ त? हुँदैन, किनभने यो सर्कमफ्रेन्सको एङ्गल हो र यो पनि अब why equal to यो सरी मैले यहाँ डब्लु राखेँ है, वाइजेड त लेखिसकेको छु। डब्लु इक्वल टु यो सर्कमफ्रेन्सको एङ्गलसँग बराबर हुन्छ, डब्लु इक्वल टु 70 डिग्री, किनभने सेम आर्कबाटै त बनेको छ नि त। यो एङ्गल र यो सबै एङ्गल के भइदिन्छ? बराबर। So W equal to 70 degree चाहिँ भइहाल्छ। सो यहीँबाट मैले जहाँसुकै तान्नुहोस्, the value is, यहाँ पनि तान्नुहोस्, यहाँबाट सेम आर्कमा जहाँसुकै तान्नुहोस्, so the process is same. केही गाह्रो छ त? केही गाह्रो छैन। भने मैले एउटा क्वेसन दिन चाहन्छु। सो मैले मानौ यही सर्कमफ्रेन्सको एङ्गलमा हैन, ओ भन्ने सर्कममा यहाँ मैले 35 डिग्री लेखेँ हैन, यहाँ चाहिँ मैले 55 डिग्री लेखेँ। So what is the value of x? एक्सको value पत्ता लगाउनुहोस्, कन्स्ट्रक्सन गर्नु यसरी नै है, अनि पत्ता लगाउनु होला है।
केही गाह्रो छ त? केही गाह्रो छैन। सो मैले सेम क्वेसन एउटा दिएँ यसरी। सो यो दिएँ मैले 35 डिग्री, यो तपाईँलाई दिएँ 55 degree, then what is the value of x पत्ता लगाउनुहोस् कति हुन्छ है, that will be your answer. यहाँबाट सेम के गर्ने, कन्स्ट्रक्सन गर्ने एबिसी। त्यसबाट मैले यहाँ पनि एउटा भ्यालु दिएँ बिडिसी, यो एङ्गल र यो एङ्गल र यो एङ्गल पत्ता लगाउनुहोस्। सेम प्रोसेस कन्स्ट्रक्सन गर्नु, पहिला यो एङ्गल जति आउँछ यो पनि सर्कमफरेन्सको एङ्गल बराबर हुन्छ र यसको आइसकेपछि यो अथवा x equal to double circle central angle चाहिँ एक्स, जहाँ के हुन्छ भन्दाखेरि ओ is always, सबै भिडियोमा मैले ओलाई सेन्टर अफ सर्कल भनेर मानेको छु है। सो सेन्टर अफ सर्कल भनेको क्वेसनमा लेखेकै हुन्छ, नभुल्नु होला है। सो मैले त्यो भन्ने कुरा बिर्सिसकेको छु, सो don't worry, कहिलेकाहीँ मिस्टेक हुनसक्छ है, सरी फर that.